एकदमै अनावश्यक र भन्नै नहुने बोल्नै नहुने शब्दहरू उहाँबाट आइसकेपछि हामीले अब के गर्ने त, विकल्प के भन्दा अझै पनि हामीले भन्यौँ तपाईँले सम्बोधन गर्न अझै पनि भनेर भन्यौँ र बजेट भाषणसम्म कुर्यौँ। बजेट भाषणमा पनि कुनै सम्बोधन नभइसकेपछि, यो व्यक्तिगत सेवा सहयोग सेवाको लागि कुनै सम्बोधन नभएपछि अब हामीले के गर्ने त भन्दा राज्यलाई नै हामीले केही रकमहरू सङ्कलन गरेर दिनुपर्छ भन्ने हिसाबमा आज हामीले एउटा चाहिँ साङ्केतिक रूपमा राज्यलाई सर्वसाधारण जनतादेखि लिएर जो इच्छुक हुनुहुन्छ उहाँहरूको स्वैच्छिक तवरबाट आएको दान सङ्कलन गरेर व्यक्तिगत सहयोग सेवा सुचारू गर भनेर चाहिँ राज्यलाई नै हामीले दान सङ्कलन गरेर दिने आज यो अभियान सुरु गरेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले आफ्नो सन्तान स्वरूप हामीलाई पनि साङ्ग व्यक्ति सरह अन्य नागरिक सरह व्यवहार गरिनु पर्थ्यो हैन। तर हामी अपाङ्गता भएका व्यक्तिलाई राज्यले आफ्नै देशको नागरिकलाई दोस्रो दर्जाको नागरिक भन्दा पनि अझै अपलित हिसाबले अब हामीलाई हेर्ने गरिएको छ। हाम्रा कानुनहरू हाम्रो लागि, हाम्रा अधिकारका लागि कानुनहरू बनेका छन्, ऐनहरू बनेका छन्, नियमावलीहरू बनेका छन्, ती एउटा कागतको ढड्डाहरू मात्रै भएका छन्, ती सीमित रहेका छन्, तिनलाई घर्रामा सीमित राख्ने काम भएको छ।
राज्यले यदि यसलाई पनि सकारात्मक रूपमा लिएन भने हामीले सडकमा मर्नेदेखि लिएर जुनसुकै कदम पनि अगाडि बढाउन हामी पछि पर्ने छैनौँ। हाम्रा ती सम्पूर्ण किसिमका आन्दोलनहरू अब अगाडि बढ्नेछन्।
दूर दराजमा अपाङ्गता भएका व्यक्तिहरू दिसा पिसाबमा गाडिएर बस्नुपर्ने बाध्यता छ। अपाङ्गता भएका व्यक्तिहरू कुनै दुर्घटनामा परेर होस् वा कुनै कर्तव्य पालनाको सिलसिलामा होस् वा कुनै पनि केही काम गर्दा प्राकृतिक रूपमा अपाङ्गता हुँदा उहाँको घर परिवारहरूले व्यवस्था गर्ने, कतिपयको त विवाहित पुरुषहरूलाई विवाहित महिलाहरूले छोडेका घटनाहरू पनि छन्। अलिकति केही आर्थिक कठिनाइहरू पनि हुन सक्छन् भन्ने हिसाबले मेरो तर्फबाट एउटा सानो सहयोग स्वरूप रु 5000 म उहाँलाई नै हस्तान्तरण गर्छु।
तपाईँ हामी सबैले चाहिँ यसमा साङ्केतिक रूपमा विरोध गर्नु भनेदेखि पक्कै पनि हाम्रो मुद्दालाई चाहिँ सरकारले चाहिँ सम्बोधन गर्नेछ भन्ने हामी विश्वस्त पनि छौँ। त्यही भएर सम्पूर्ण आदरणीय साथीभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू यसमा सहयोग गरिदिन हार्दिक अनुरोध पनि गर्दछौँ। तपाईँ हामी सबैले गरेको सहयोगले चाहिँ यसमा हामीले सरकारलाई मागेको मागहरू र सरकार आफैले गर्छु भनेको कुराहरूलाई चाहिँ उहाँले पुरा गर्नको लागि बाध्य हुनेछ भन्ने पनि हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। न्यूनतमभन्दा न्यूनतम यसमा केही रकमहरू सहयोग गरेर सरकारले हाम्रो विरोधमा हामीले हाम्रो मागलाई चाहिँ एकबद्धता जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी चाहिँ अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूको चाहिँ यसको ध्यान आकर्षण गर्नको लागि यो रकम हामी जम्मा गरेर अर्थ मन्त्रालयमा पठाउनेछौँ। हामीले यो कार्यक्रम गरिरहँदाखेरि पनि हाम्रो मागलाई नेपाल सरकारले सम्बोधन गरेन भने फेरि पनि हामी सडक सङ्घर्षको आन्दोलनहरूदेखि लिएर विभिन्न खालको आन्दोलनहरू, हामी रचनात्मक आन्दोलनहरू लिएर चाहिँ हामी सरकारको ध्यान आकर्षण गर्न गइरहेका छौँ। हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ, हाम्रो यो जुन 31औँ दिनको आन्दोलनलाई अन्तर्राष्ट्रिय लेभललेसम्म नेपाल सरकारले र मानव अधिकार आयोगलेसम्म नेपाल सरकारको ध्यान आकर्षण गरिसकेको कुराहरू पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। मिनिमम होइन, सानो सानो पैसा हो त, 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ।
तपाईँहरूले यो जो भनौँ न यो 31 दिनसम्म यो अनिश्चितकालीन अनसन कार्यक्रम जुन गर्नुभएको छ होइन, यो के को लागि गर्नुभएको? सरकारले सुन्यो सुनेन? अघि पनि यत्रो थाल थपेने कार्यक्रमहरू पनि भए, के को लागि गर्नुभएको र अब फेरि अगाडि कसरी अगाडि बढ्ने भन्ने बारेमा के बताइदिनुहोस् न।
हामी अब यस नेपाल मुलुकभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरू हौँ र हामीले राज्यले नै अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेर चाहिँ स्वीकारेका कुराहरू र नेपालकै ऐनमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2077 मा उल्लेख गरिसकेका कुराहरू र ती कुराहरू हामीले नमाग्दै हामीलाई आवश्यक छ भन्ने कुरा राज्यले आफैले ठानेर बुझेर दिनुपर्ने ठाउँमा हामीले स्वयं हामीलाई बाँच्नैको लागि हामीलाई चाहिँ अधिकारहरू आवश्यक परे, हामीलाई व्यक्तिगत सहयोगी सेवा चाहियो, नत्र हामी ओछ्यानमा नै सीमित हुने भयौँ, एउटा घरको कुनामा बसेर मर्न बाध्य हुने भयौँ भनेर पटक पटक माग गर्दाखेरिमा पनि राज्यले हामीलाई ती सेवाहरू उपलब्ध गराएन र हामीले अन्तिम पटक भनेको यही शान्ति बाटिकामा चैतको 6 गतेबाट धरना सुरु गऱ्यौँ। चैतको 14 गते राज्यकै मन्त्रालयबाट बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट आएर सहसचिवको टिमले हामीलाई जाउँ, सल्लाह गरौँ, छलफल गरौँ, वार्तामा बसौँ र समाधान निकालौँ भन्नुभयो। हामी गयौँ र वार्तामा पनि बस्यौँ। उहाँहरूले भन्नुभयो ठिकै छ, अहिले हामी तपाईँहरूलाई चाहिँ 11 जनालाई चाहिँ व्यक्तिगत सहयोगी सेवाहरू प्रदान गर्छौँ र चरणबद्ध रूपमा आगामी बजेटमा सम्बोधन गर्दै अगाडि बढ्छौँ भन्नुभयो। तर उहाँहरूले त्यो वैशाख 1 गते लागू गर्नुपर्ने थियो त्यो सम्झौता अनुसार उहाँहरूले त्यो कुराहरू वैशाख 1 गते लागू नगरिसकेपछि हामीले उहाँहरूलाई पटक पटक फलोअप गऱ्यौँ। तर वैशाखको 18 गतेसम्म पनि उहाँहरूले कुनै चासो नदिएपछि हामी यहाँ आएर अनसनमा बस्न बाध्य भयौँ र आज अनसनको पनि 31 दिन बितिसक्यो। यो बिचको चरणमा उहाँहरूले हामी गर्दैछौँ हुन्छ भन्ने कुराहरू पनि आएको थियो र हामीलाई मन्त्रालयमा पनि आउन छलफल गरेर भनेर बोलाउनु भयो। तर त्यहाँ हामीलाई केसम्म उत्तर आयो त भन्दाखेरिमा यो आर्थिक भार त राज्यले सहन सक्दैन, अपाङ्गता भएका व्यक्तिहरू यस्ता कति छन्, यस्तो लज्जास्पद कुराहरू आयो। किनकि अपाङ्गता भएका कति व्यक्तिहरू कति छन् भन्ने पनि राज्यले त्यो भन्न मिल्छ, त्यस्तो उत्तर दिन मिल्छ। अनि राज्यले नीति नियममा समावेश गरिसकेपछि हामीसँग आर्थिक स्रोत छैन भन्न मिल्छ। त्यो एकदमै अनावश्यक र भन्नै नहुने बोल्नै नहुने शब्दहरू उहाँबाट आइसकेपछि हामीले अब के गर्ने त, विकल्प के भन्दा अझै पनि हामीले भन्यौँ तपाईँले सम्बोधन गर्न अझै पनि भनेर भन्यौँ र बजेट भाषणसम्म कुर्यौँ। बजेट भाषणमा पनि कुनै सम्बोधन नभइसकेपछि यो व्यक्तिगत सेवा सहयोगी सेवाको लागि कुनै सम्बोधन नभएपछि अब हामीले के गर्ने त भन्दा राज्यलाई नै हामीले केही रकमहरू सङ्कलन गरेर दिनुपर्छ भन्ने हिसाबमा आज हामीले एउटा चाहिँ साङ्केतिक रूपमा राज्यलाई सर्वसाधारण जनतादेखि लिएर जो इच्छुक हुनुहुन्छ उहाँहरूको स्वैच्छिक तवरबाट आएको दान सङ्कलन गरेर व्यक्तिगत सहयोग सेवा सुचारू गर भनेर चाहिँ राज्यलाई नै हामीले दान सङ्कलन गरेर दिने आज यो अभियान सुरु गरेका छौँ। अब राज्यले कस्तो किसिमबाट हेर्छ त्यसको प्रतिक्रिया त आउन बाँकी नै छ। राज्यले यदि यसलाई पनि सकारात्मक रूपमा लिएन भने हामीले सडकमा मर्नेदेखि लिएर जुनसुकै कदम पनि अगाडि बढाउन हामी पछि पर्ने छैनौँ। हाम्रा ती सम्पूर्ण किसिमका आन्दोलनहरू अब अगाडि बढ्नेछन्।
धन्यवाद। मुख्य कुरा अब तपाईँको भनाइअनुसार चाहिँ नि राज्यले छुट्याउनु पर्ने चिज नछुट्याइसकेपछि, राज्यले छैन भनेर नछुट्याइसकेपछि राज्यलाई नै सहयोग दिन खोज्नु भएको हो।
अब एउटा यो साङ्केतिक रूपमा राज्यले छैन नागरिकलाई, आफ्नो नागरिकलाई भोको राख्न नाको राख्न अथवा मर्ने अवस्थामा पुर्याउन त राज्यले मिल्दैन होला नि त। त्यस्ता कुरामा पनि राज्य असंवेदनशील बनेर त्यस्ता प्रत्युत्तर आइसकेपछि हामीले राज्यलाई हामी नै तिमीलाई चाहिँ सहयोगको कसरी सहयोग गर्ने त, कसरी सहयोग उठाउनु त, अथवा आर्थिक स्रोतको चाहिँ ल हामी यसरी सहयोग गर्छौँ भनेर एउटा उनीहरूको ध्यान आकर्षण गर्नको लागि नै हामीले यो अभियान अगाडि बढाएको।
हजुर, को मार्फत गराउनुहुन्छ?
अब यो हामीले चाहिँ यहीँ हामी जहाँ धरनामा बसिरहेका छौँ यहीँको सिडिओ मार्फत चाहिँ हामीले अर्थ मन्त्रालयसम्म पठाउने चाहिँ हामीले सोचेका छौँ र हामी त्यही प्रक्रियामा अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अध्यात्मक कुरा छ। त्यही पनि अहिले पनि हामीले यत्रो दबाब दिँदा पनि सरकारहरूले चाहिँ हाम्रो कुराहरू नसुनेको भएर हामी बाध्य भएर सडकमा उत्रेर आज 31औँ दिन हाम्रो अनसन चाहिँ निरन्तर रूपमा बढिरहेको छ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो अनसन जारी रहनेछ र हाम्रो अरू सङ्घर्षको कार्यक्रमहरू हामी लिएर फेरि पनि आउनेछौँ।
पानी हान उता स्प्रे छ
अब हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो पूर्ण अशक्त अपाङ्गता भएर घरमै बाँधिएर घरमै थुनिएर बस्नुपर्ने बाध्यता छ, त्यसलाई हामी अन्त्य गर्नको लागि हामी निरन्तर सरकारसँग हामी सङ्घर्ष गरिरहने प्रतिबद्धता पनि हामी जनाउन चाहन्छौँ।
ल यो नयाँ नयाँ हान्नु।
र अब हाम्रो यस्तै खालको कार्यक्रमहरू अब निरन्तर रूपमा हामी अगाडि चाहिँ ल्याएर आउनेछौँ। तर हामी कुनै पनि पब्लिकलाई, कुनै पनि जनतालाई दुःख दिने खालको कार्यक्रमहरू सकभर हामी गर्न नपरोस् भन्ने पनि हामी त्यो योजनामा छौँ। सकभर हाम्रो सरकारले चाहिँ हाम्रो मागलाई चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरिदियो भनेदेखि हामी त्यो बाटोतिर पनि जाने छैनौँ भन्ने पनि हामी यहाँ आफ्नो कुराहरू राख्न चाहन्छौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले आफ्नो सन्तान स्वरूप हामीलाई पनि साङ्ग व्यक्ति सरह अन्य नागरिक सरह व्यवहार गरिनु पर्थ्यो होइन। तर हामी अपाङ्गता भएका व्यक्तिलाई राज्यले आफ्नै देशको नागरिकलाई दोस्रो दर्जाको नागरिक भन्दा पनि अझै अपलित हिसाबले अब हामीलाई हेर्ने गरिएको छ। हाम्रा कानुनहरू हाम्रो लागि, हाम्रा अधिकारका लागि कानुनहरू बनेका छन्, ऐनहरू बनेका छन्, नियमावलीहरू बनेका छन्। ती एउटा कागतको ढड्डाहरू मात्रै भएका छन्, ती सीमित रहेका छन्, तिनलाई घर्रामा सीमित राख्ने काम भएको छ। तर हामीलाई एउटा आश्वासन दिने कामहरू मात्रै हुन्छ। पटक पटक हाम्रा अग्रजहरूले यस्ता आन्दोलनहरू अपाङ्गता वर्गको हक र अधिकारका लागि थुप्रो आन्दोलनहरू गरिएका छन्। थुप्रै समयमा सरकारसँग वार्ता र सहमतिहरू पनि भएका छन्। ती वार्ता र सहमतिहरूलाई पनि व्यवस्था गर्दै राज्यले आफूले बनाएका ऐन कानुन र संविधान प्रदत्त जुन हाम्रो बाँच्न पाउने अधिकार छ त्यो अधिकारलाई सुनिश्चित गर्नुपर्छ र नेपालको कानुनले व्यवस्था गरे अनुसार अपाङ्गता भएका व्यक्तिहरूका हक र अधिकारका लागि बनाइएका ऐन कानुनले व्यवस्था गरे अनुसारको सहयोगी व्यक्तिगत सहयोगी सेवा राज्यले अब सुचारू गरिनुपर्छ। दूर दराजमा अपाङ्गता भएका व्यक्तिहरू दिशा पिसाबमा गाडिएर बस्नुपर्ने बाध्यता छ। अपाङ्गता भएका व्यक्तिहरू कुनै दुर्घटनामा परेर होस् वा कुनै कर्तव्य पालनाको सिलसिलामा होस् वा कुनै पनि केही काम गर्दा प्राकृतिक रूपमा अपाङ्गता हुँदा उहाँको घर परिवारहरूले व्यवस्था गर्ने, कतिपयको त विवाहित पुरुषहरूलाई विवाहित महिलाहरूले छोडेका घटनाहरू पनि छन्। एकल भएर उहाँहरू डिप्रेसनमा एउटा मानसिक सन्तुलन गुमाएर आत्महत्या सुसाइड गर्ने अवस्थाहरू पनि आएका छन्। अब यस्ता अवस्थाहरू नआओस् र राज्यले पनि हामीलाई केही गर्नुपर्छ। हामीलाई आफ्नो सन्तान हो, यो पनि मेरो देशको नागरिक हो, अन्य नागरिक सरह यिनीहरूलाई पनि मैले अधिकार दिनुपर्छ भन्ने जबसम्म राज्यकोले त्यो महसुस गर्दैन तबसम्म हाम्रो यो म्याग्दे गाउँपालिका वडा नम्बर 7 निवासी दीपक भण्डारीजीले जुन यो उहाँको नेतृत्वमा थालिएको जुन यो आमरण अनसन अभियान छ, यो आज 31औं दिनमा चलिरहेको छ। विभिन्न किसिमका साङ्केतिक जुलुसहरू लगायतका अनि सडक आन्दोलनहरू गर्दा पनि राज्यको ध्यान आकर्षित नभइसकेपछि आज हामीले 1-2 घन्टा थाल बजाउँदै राज्यको कानसम्म पुगाउने प्रयास गऱ्यौँ र राज्यको लागि एक एक रुपियाँ हामीसँग 2.75 करोड नेपालीहरू छन्, सबैलाई हामी आग्रह गर्छौँ यहाँहरूको एक एक रुपियाँको सहयोगले राज्यले अपाङ्गता व्यक्तिगत सहयोगी सेवा सुचारू गरोस्। राज्यको ढुकुटीमा पैसा छैन भन्ने खबर आइसकेपछि त्यसमा त्यसले सहयोग गरोस् भन्ने उद्देश्यका साथ जो दीपक भण्डारीजीको नेतृत्वमा यो अनसन सुरु भएको छ, यो अनसनमा एकबद्धता जनाउँदै म पनि त्यही पीडाबाट गुज्रिरहेको व्यक्ति भएको कारण त्यो अनसनलाई एकबद्धता जनाउँदै त्यो अनसनलाई केही दिनसम्म साथ र सहयोग दिनको लागि म आज यो सङ्घीय राजधानी काठमाडौँमा छु र यो अभियानलाई अझै अगाडि बढाउनमा अब अलिकति केही आर्थिक कठिनाइहरू पनि हुन सक्छन् भन्ने हिसाबले मेरो तर्फबाट एउटा सानो सहयोग स्वरूप रु 5000 म उहाँलाई नै हस्तान्तरण गर्छु।